कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्षजीहरू, यो ककसका सहभागी उम्मेदवार साथीहरू र उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, 8 वर्ष अगाडि यो क्षेत्रको जनप्रतिनिधिको हिसाबले मैले नेतृत्व सुरु गर्दाखेरि यो क्षेत्रको पूर्वाधार विकासको जुन अवस्था थियो, मेची र बिरिङले घेरिएको यो क्षेत्र, भद्रपुरको धेरै स्थानहरू सिँगै जस्तो कचनकवल र बाह्रदशीको पनि 80% भूभाग पूर्ण रूपमा डुबानमा थियो। भद्रपुर पुरानो नगर भएको नाताले त्यहाँ केही कालोपत्रे सडकहरू देखिन सक्थ्यो। त्योदेखि बाँकी पूर्वाधार विकासको हिसाबले असाध्यै पछाडि परेको र हामीले त्यस बेला चुनावको बेला भन्थ्यौँ पनि, यो झापा जिल्लाको कर्णाली हो 3 नम्बर क्षेत्र। तर आज सबै कामहरू त भएका छन्, पूर्वाधार विकासका सबै कामहरू सकिए त भन्दिनँ, तर 3 नम्बर क्षेत्रले ठुलै फड्को मारेको छ। बिरिङमा, मेचीमा अहिले पनि गर्नुपर्ने केही केही थोरै कामहरू छन्। किनभने म डिटेलमा हेरेको यस क्षेत्रको जनप्रतिनिधिको हिसाबले भन्छु, थोरै कामहरू बाँकी छन्। तर आज यस क्षेत्रका जनताले अब बिरिङले अथवा मेचीले सामान्य बाढीमा डुबाउँछ कि भनेर डराउनु पर्ने र त्रासमा सुत्नुपर्ने अवस्थाको अन्त्य भएको छ र अहिले ढुक्कले सुत्ने अवस्थाको निर्माण भएको छ। बाटाहरू पनि अहिले अभूतपूर्व रूपमा बनेको छ। एकैचोटि हामी कालोपत्रे सडकबाटै पुरै यो क्षेत्र भ्रमण गर्छु, कालोपत्रे सडक नछोडिकन भन्दाखेरि त्यो गर्न सक्ने अवस्थामा बनेका छौँ, बनाएका छौँ, बनेको छ। सिँचाइको क्षेत्रमा पनि थुप्रै कामहरू ठुलै परिवर्तन भएको छ भनेर भन्छु, तर सबै ठाउँ पुगेको छैन भन्ने कुरा चाहिँ फेरि मैले निरन्तर रूपमा जोड्छु। र 5 दर्जनभन्दा बेसी ठुला भनौँ 60 बिघासम्म सिँचाइ गर्ने डिप बोरिङहरू जडान भएको छ र अरू पनि जडिने कामहरू भइराखेको छ। विद्युतीकरणमा सुधार भएको छ। तर म आफै यहाँ भइराखेको जनप्रतिनिधिको हिसाबले त्यति कुरामा सन्तुष्ट छैन। र यहाँ हामीले के बुझ्नुपर्ने कुराहरू छ भने यो सांसदको उम्मेदवार आफैले पनि बुझ्दैन, जनता आफैलाई पनि थाहा छैन यो सांसदले के गर्न सक्छ भन्ने कुरा। र हामीले संसारै सबै बनाउँछौँ भनेर पनि भन्दो रहेछौँ र जनताको अपेक्षा पनि त्यस्तै हुँदो रहेछ। तर सांसदको आफ्ना सीमाहरू भइकन पनि हामीले सबै प्रकारको यहाँको प्रमुख प्रतिनिधिको हिसाबले सबै समस्याहरूलाई नेतृत्व गरेका छौँ र सबै समस्याहरूमा जनताको साथमा उभिएका छौँ र भविष्यमा पनि उभिनेछौँ र बाँकी कामहरू पनि गर्नेछौँ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्छु। र अहिले बाँकी पूर्वाधार विकासका कामहरू पनि सँगै लान्छौँ। र जसरी हल्दीबारी गाउँपालिकामा स्थानीय तहले हाम्रो सल्लाह मानिदिएर हाम्रो सहकार्यमा उसले मन्जुर गरेर शिक्षा, स्वास्थ्य र खानेपानीमा र पूर्वाधार विकासमा समेत स्थानीय तहको पैसा ठिक ढङ्गले उपयोग भएर देखिने गरी कामहरू भएका छन्। आगामी दिनमा अन्य स्थानीय तहहरूसँग पनि यो सहकार्य बढाएर शिक्षा, स्वास्थ्य, खानेपानीमा हामीले परिवर्तन ल्याउनेछौँ। र यो क्षेत्रको सबभन्दा ठुलो रोजगारदाता उद्योग जो मोमेन्टो गार्मेन्ट बन्द भएको छ र रुग्ण उद्योगमा परिणत भएको छ, त्यहाँको खास गरी सम्बन्धित व्यवसायीसँग हाम्रा कुराहरू भएर यो पुनर्सञ्चालनको लागि एउटा पल्लो तहसम्म पुगिसकेको छ र चाँडै नै यसको पुनर्सञ्चालनको लागि नेतृत्व गर्नेछौँ। त्यसै गरी अहिले भद्रपुर पुरानो सहर भइकन पनि एउटा मृत सहर जस्तो भएको छ र पुल बन्दाखेरि पनि, बाटो बन्दाखेरि पनि, जे गर्दाखेरि पनि त्यहाँको जीवन चलायमान हुन सकेको छैन, भद्रपुर बन्न सकेको छैन। एउटा त मोमेन्टो गार्मेन्ट पुनर्सञ्चालनको कुरा मैले राखिहालेँ। अब त्यहाँ खास गरी हाम्रो पक्षमा यतापट्टि समस्या छैन, हामीले जहिले पनि भन्सारको स्तर वृद्धि गर्न सक्छौँ। भारतसँग बेला बखत कुरा पनि भएको छ र त्यसलाई ठोस ढङ्गले कुरा गरेर पानी ट्याङ्की स्तरको भन्सार इन्डियापट्टि राख्ने व्यवस्था मिलाएर त्यो क्षेत्रलाई पनि चलायमान बनाउने कुरामा हाम्रो ध्यान जानेछ र त्यसमा हामीले नेतृत्व गर्नेछौँ। मैले यस सम्बन्धमा यति नै भन्छु, यस क्षेत्रको एउटा जनप्रतिनिधिको हिसाबले आइपर्ने सबै कुराहरूमा नेतृत्वदायी भूमिका हुनेछ। किनभने मैले आफूले अनुभव गरेको छु 7-8 वर्षमा एउटा सांसदसँग यस्तो ऐन कानुन बन्यो भने राम्रो हुन्छ, यसमा ध्यान जानु पर्यो भन्ने कुरामा मात्रै जनताको अपेक्षा हुँदैन। एउटा एम्बुलेन्स खोजिदिनु पर्यो, डाक्टर खोजिदिनु पर्यो भनिदिनु पर्यो सम्ममा अपेक्षा हुन्छ। त्यो सबैमा गरिन्छ नै। तर मैले जाँदा जाँदै के भन्छु कि भोट दिने भन्ने कुरा चाहिँ फेसबुक, टिकटक र रिलमा हेरेर दिने कुरा होइन है। भोट दिने भन्ने कुरा हात काटेर दिने कुरा हो। त्यस कारणले यस क्षेत्रको मतदाताले हामी जसलाई दिए पनि हुन्छ, आफूलाई मन परेको मान्छेलाई, तर हजारचोटि सोचेर मात्रै भोट दिनुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।